रोमानिया जाँदै हुनुहुन्छ हाम्रो पश्चिमेली ठिटोहरू एकदमै ह्यान्डसम आइलाग्दा ज्यान भएको उहाँहरूको लागि। छोरा मान्छेले घर छोडेपछि सुत्ने गति र खाट त पाउँदैनन् दाइ, उनीहरू अर्काको साथको कुरा गर्छन् दाइ। साउको ऋण अनि अनगिन्ती सपनाको भारी बोकेर घरबाट निस्किएको मान्छे हो हामी परदेशी। यहाँ भोक, निन्द्रा, प्यास किस्ता किस्तामा पुर्याउनु पर्दछ दाइ। 12 वर्षसम्म बोकेको किताबको पानाले नपुगेर होला आज 12वटा पाना भएको पासपोर्ट बोकेर हिँड्न बाध्य भएको छु। दाइ दिवाकर दाइ, सक्नुहुन्छ भने मेरो मनलाई पनि परिवर्तन गराइदिनुहोस् न दाइ। सक्नुहुन्छ भने मलाई पनि झुटो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न दिवाकर दाइ। सक्नुहुन्छ भने मलाई पनि पीडाको भारी बिसाएर हाँस्न सिकाइदिनुहोस् न दिवाकर दाइ। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस् न दिवाकर दाइ। मलाई बाँच्ने मन फितिक्कै छैन, घरमा आमा रुन्छन् कि भनेर जसो तसो बाँचेको छु। कस्तो अभागी भाग्य लिएर जन्मेको रहेछु है दाइ। न अरूलाई खुसी बनाउन सके, न आफू खुसी हुन सके। खुसी त खुसीहरूकै छ नि दाइ, दुःखहरू त नचाहँदा नचाहँदै पनि साथमा आउने गर्छन्। भविष्य सम्झिँदा कमाउनु मन लाग्छ अनि मृत्यु सम्झिँदा रमाउनु मन लाग्छ। कस्तो अभागी भाग्य लिएर जन्मेछु है दाइ। यही नेपालमा हुँदा हुँदै पनि यसपालिको आमाको मुख हेर्ने दिनमा मुख हेर्न पाइनँ दाइ। घर जानु मन नभएको कहाँ हो र दाइ। पटक पटक टिकट हेर्छु अनि खल्ती हेर्छु, रित्तो देख्छु दाइ। पैसा नै सब थोक होइन कसरी भनौँ दाइ। आज त्यही पैसाकै कारण त हामी हाम्रो आमाको काखदेखि टाढा बसेको छौँ। आमाको मुख हेर्ने दिन त आमाको मुख हेर्न पाइँदैन। झन् अरूको त के कुरा गर्नु दाइ। तपाईँको नाम के हो? कल्पना। कल्पना यो चाहिँ अब इष्ट मित्र आफन्त परदेशीको लागि भनियो चाहिँ हाम्रो विशेष गरी प्रेमको लागि, जस्तै म निशब्द भएको छु त्यही प्रेमको लागि आज हाम्रो कल्पना नानीको लागि। And everyone, I want to say one thing, and please, if you don't mind, I really respect you and your family and your family, but I want to say one thing, but if you don't mind. अब हाम्रो चेली हो, चेलीको लागि म केही शब्द भन्न गइरहेको छु। कल्पना, कसम त खान सक्दिनँ, तर तारा खस्दा होस् या मन्दिर पस्दा म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउन दिने छैन कल्पना। चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ कल्पना मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। कल्पना, तिमीलाई पाउनु जिद्द मेरो, चाहे तिमी मान या नमान। तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। आज आफ्नै छायासँग प्रश्न गरे कल्पना मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू कुनै छ मसँग। कल्पना, कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल दुख्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला कल्पना, कसैको यादमा र त बिहानी पख पाक पाक हाँसिरहन्छ। जब बेसरी मन दुख्छ नि कल्पना, तब रिसाइन, आँखाबाट निशब्द आँसु झर्छन्। न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बदल्ने रहेछ कल्पना, ऊ पनि थकाइ मारी अनि घर पुगेपछि चौतारालाई बिर्सियो। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ कल्पना इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो कल्पना, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ। सुनको जुत्ता लगाएर अरूले हिँडाएको बाटोमा हिँड्छु भन्दा आफैले रोजेको बाटोमा खाली खुट्टा हिँड्नुको मजै बेग्लै छ कल्पना। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो। आँखा चिम्लिँदैन रात कहाँ पर्छ र। दोहोरीमा, रोदी घरमा, क्लबमा भेट त हजारौँजनासँग भएको थियो, तर मनमा तिमी बस्यौ कल्पना, जो भाग्यमै थिएनौ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन कल्पना, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ कल्पना, सानोमा रुमाल लुकाइ खेल्थे, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। कल्पना, तिमी हरेक सानो कुरामा पनि रुन्छौ। कल्पना, तिमी हरेक सानो कुरामा पनि रुन्छौ। चित्त दुख्ने बित्तिकै रोइहाल्नु हुँदैन कल्पना, सबै चित्त दुखाउनेहरू आँसुको लायक हुँदैन। म जिउँदै मरेको छु कल्पना, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आवाज छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु। Thank you so much, then I'm wishing you and I can't wait for you and have a nice night and keep smiling, keep laughing.